यहाँ राजालाई अन्याय परिराखेको छ हेर्नुहोस्। 7 दलले 5 बुँदे सम्झौता गरे, राजालाई धोका दिए हेर्नुहोस्। यहाँ देशले, सरकारले ऋषि धमलासँग यो रिपोर्टर्स क्लब चलाउनुहोस् भनेर सम्झौता गर्यो, उसले पैसा तिर्दैछ, कहिलेकाहीँ तलमाथि हुन्छ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गराउँछु, स्मरण गराउँछु, हेर्नुहोस् एनसेललाई कति मिना दिएको थियो सरकारले, यो देशका 2 नम्बरी व्यापारीहरूलाई पटक पटक कति मिना दिन्छ हेर्नुहोस्। त्यसमाथि कोही बोल्दैन, कसैको आँखा चल्दैन हेर्नुहोस्। त्यसै कारण हामी के भन्छौँ भने साँच्चै यो राज्य इमान्दार हो प्रेसप्रति, प्रेस फर्स्ट भनेर भन्छ भने ऋषि धमलाले तिर्न नसकेको पैसा त यो सरकारले मिला गर्नु पर्थ्यो लोकतन्त्रका लागि। हेर्नुहोस्, पुराना सरकारहरू अगाडि बढे, त्यसबाट मुलुकलाई जोगाउनको लागि हामीले भनिराखेका छौँ, पिएम बालेन हाम्रो बालेन भनिराखेका छौँ, हामी नेपालीको बालेन भनिराखेका छौँ। तर बालेनको शासन सत्तामा लोकतन्त्रका मूल्य, मान्यता र मर्महरूमाथि किन प्रहार भइराखेको छ? हामीलाई लाग्दैछ बालेन शाहलाई कतै अभिमन्यु बनाउने काम त भइराखेको छैन। त्यसैले हामी बालेन शाहलाई विनम्रतापूर्वक एकपल्ट यो रिपोर्टर्स क्लबको तर्फबाट र आम नेपाली जनताको तर्फबाट पनि बालेन शाह तिमी खुट्टा नकमाऊ, यदि तिमी नेपाली जनताका प्रतिनिधि हौ, तिमी त साँच्चै भन्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री हौ। त्यसैले के छ भने अब सुशासन दिनका लागि स्टार्ट गर्ने हो भने म त के भन्छु भने मेरा आवाजहरू यदि सरकारले सुनिराखेको छ भने सरकार अहिले आएर यो रिपोर्टर्स क्लब खोलोस्। रिपोर्टर्स क्लब जसले सुशासनका पक्षमा आवाज उठायो, जसले लोकतन्त्रका पक्षमा आवाज उठायो, जसले बालेनका पक्षमा आवाज उठायो, जसले रवि लामिछानेका पक्षमा आवाज उठायो, एकपल्ट सम्मान गर्नुहोस्। सार्वभौम नागरिकलाई, सार्वभौम प्रेसलाई सम्मान गर्दा यो सरकारको इज्जत जाँदैन, यो सरकार झन् महान हुन्छ। यसलाई विश्वका थुप्रै राष्ट्रहरूले सम्मान गर्छन्। नेपालमा के छ भन्दाखेरि प्रेस जगतलाई ठुलो सम्मान छ भनेर त्यो चाहिँ के छ भने ब्यानर न्युज बनेर आउन सक्छ। लडखडाउँदै अहिलेका गृहमन्त्री सुदन गुरुङजी यहाँ ऋषि धमलाकामा आएर यो मञ्चमा चढेर बोल्नु भएको थियो हेर्नुहोस्। त्यसरी ल्याइएको हो यो लोकतन्त्र र यो जान्नेलाई छान्ने भनेर हामीले पनि लागेर हामी घमण्डका साथ भन्छौँ, यो सरकार ल्याउनका लागि हाम्रो पनि ठुलो भूमिका छ। बालेन शाह र रवि लामिछानेहरूलाई जोड्नका लागि हामी पनि लागेका हौँ। र सुदन गुरुङहरू गृहमन्त्री बन्दाखेरि उहाँलाई लाग्ला आन्दोलनभन्दा बाहिरको मान्छे यो बोल्यो भनेर थुप्रै जेन्जीहरू थिए। त्यो जेन्जीहरूको बिचमा 63 वर्षको रञ्जन खनाल पनि थियो। म तपाईँहरूलाई भिडियो क्लिप देखाउन सक्छु। माइती घरका सडकहरूमा गएर बोल्ने मान्छे हामी हौँ, यो राज्यसँग जुझ्ने मान्छे हामी हौँ। र रवि लामिछाने हिरासतमा रहेको बेलामा पोखरामा गएर भेट्ने मान्छे पनि मै हुँ। हेर्नुहोस्,
रञ्जन राज खनालजी, देशभक्त नागरिक समाजका अध्यक्ष।
उपस्थित पत्रकार मित्रहरू, आज हामी लोकतन्त्रमा छौँ र यो लोकतन्त्र भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ लोकतन्त्रका मालिक भनेका नेपाली जनता हुन् र नेपाली जनताको पक्षमा आवाज उठाउने भनेको तपाईँहरू मिडिया हो र यो रिपोर्टर्स क्लब हो। हेर्नुहोस्, यो क्लब यस्तो ऐतिहासिक क्लब छ, यसले यो महान जेन्जी आन्दोलनलाई पनि हेर्नुहोस्, 22-23 गतेको, 23-24 गतेको जेन्जी आन्दोलनलाई पनि उहाँले सडकमै गएर साथ दिनुभएको थियो। र मलाई याद छ हेर्नुहोस्, लडखडाउँदै अहिलेका गृहमन्त्री सुदन गुरुङजी यहाँ ऋषि धमलाकामा आएर यो मञ्चमा चढेर बोल्नु भएको थियो। हेर्नुहोस्, त्यसरी ल्याइएको हो यो लोकतन्त्र र यो जान्नेलाई छान्ने भनेर हामीले पनि लागेर हामी घमण्डका साथ भन्छौँ, यो सरकार ल्याउनका लागि हाम्रो पनि ठुलो भूमिका छ। बालेन शाह र रवि लामिछानेहरूलाई जोड्नका लागि हामी पनि लागेका हौँ। र सुदन गुरुङहरू गृहमन्त्री बन्दाखेरि उहाँलाई लाग्ला आन्दोलनभन्दा बाहिरको मान्छे यो बोल्यो भनेर थुप्रै जेन्जीहरू थिए। त्यो जेन्जीहरूको बिचमा 63 वर्षको रञ्जन खनाल पनि थियो। म तपाईँहरूलाई भिडियो क्लिप देखाउन सक्छु। त्यसै कारण हामी ऋषि धमलालाई हेर्नुहोस्, यो चौथो अङ्ग, यो देशको आँखा हो हेर्नुहोस्। र यो चाहिँ के छ भने सैनिक शासनका बेलामा पनि यहाँ पत्रकार सम्मेलन हुन्थ्यो हेर्नुहोस्। साँच्चै भन्दा ऋषि धमला नेपालको आवाज हो भन्दा पनि फरक पर्दैन हेर्नुहोस्। त्यसकारण हामी गम्भीरतापूर्वक हेर्नुहोस्, अरू कसैलाई अन्याय होइन हेर्नुहोस्, यहाँ राजालाई अन्याय परिराखेको छ हेर्नुहोस्। 7 दलले 5 बुँदे सम्झौता गरे, राजालाई धोका दिए हेर्नुहोस्। यहाँ देशले, सरकारले ऋषि धमलासँग यो रिपोर्टर्स क्लब चलाउनुहोस् भनेर सम्झौता गर्यो, उसले पैसा तिर्दैछ, कहिलेकाहीँ तलमाथि हुन्छ।
म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गराउँछु, स्मरण गराउँछु, हेर्नुहोस् एनसेललाई कति मिना दिएको थियो सरकारले, यो देशका 2 नम्बरी व्यापारीहरूलाई पटक पटक कति मिना दिन्छ हेर्नुहोस्, त्यसमाथि कोही बोल्दैन, कसैको आँखा चल्दैन हेर्नुहोस्। त्यसै कारण हामी के भन्छौँ भने साँच्चै यो राज्य इमान्दार हो प्रेसप्रति, प्रेस फर्स्ट भनेर भन्छ भने ऋषि धमलाले तिर्न नसकेको पैसा त यो सरकारले मिना गर्नु पर्थ्यो लोकतन्त्रका लागि। हेर्नुहोस्, यो यदि इज्जतिलो सरकार हो भने सुशासन भनेको के हो हेर्नुहोस् त, एक महिना भइसक्यो उहाँले भाडा तिरेको, तर अझै पनि खुल्दैन भनेपछि सुशासनभित्र पर्छ यो पनि। म यस कारण के भन्छु भन्दाखेरि यो खोल्नलाई जुन ढिलाइ भइराखेको छ यसमा बालेन सरकारले एउटा हामी जस्तो फ्रिलान्सर मान्छे राखेर छानबिन गर्नुपर्छ र ती कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, होइन भने सुशासन आउनेवाला छैन, नेपाल फर्स्ट हुनेवाला छैन। अनि यो सरकारले देशलाई कसरी समृद्धि र विकासमा लान्छ, यो सरकारले कसरी जनताका लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्छ, जब यो सरकारले के छ भने उसँग सम्झौता गरेको पार्टीलाई अन्याय गरिराखेको छ, प्रेसलाई अन्याय गरिराखेको छ। म त्यसै कारण तपाईँहरूलाई आग्रह गर्छु, प्रेसलाई अन्याय पर्यो भने प्रेसले पनि आगो बाल्न जानेको छ। तपाईँहरू सत्तामा गइराख्दाखेरि थुप्रै आग लागि भएको थियो यहाँ। म तपाईँहरू को कोले आगो लगाउनु भयो म त्यो भन्न गइराखेको छैन, तर आगो लागेको पृष्ठभूमिमाथि चढेर तपाईँहरू सत्तामा पुग्नु भएको छ। त्यसै कारण हामी आग्रह के गरिराखेका छौँ भने यो देशलाई सुशासन दिनका लागि तपाईँहरूलाई पठाइएको, यो देशलाई भ्रष्टाचार रोक्नका लागि पठाइएको र सुशासन दिने भनेको के छ भने भाडा तिरेपछि यो रिपोर्टर्स क्लब भोलिपल्ट खुल्नु पर्थ्यो। हेर्नुहोस् किन डिले भइरहेछ, किन बालेन शाहलाई बदनाम गराउने काम भइराखेको छ। म बालेन शाह र बालेन शाहको टिमलाई म आग्रह गर्छु, म रवि लामिछानेजीलाई म आग्रह गर्छु, हेर्नुहोस् आज सत्तारूढ दल सबैभन्दा ठुलो दलको नेताको पार्टी सरकारमा छ र ऊ स्वयं पत्रकार हो, गिनिज बुकमा पत्रकारिता गर्दा गर्दै नाम लेखाएको मान्छे हो। र रवि लामिछानेजीलाई प्रतिशोध भयो भनेर माइती घरका सडकहरूमा गएर बोल्ने मान्छे हामी हौँ, यो राज्यसँग जुझ्ने मान्छे हामी हौँ। र रवि लामिछाने हिरासतमा रहेको बेलामा पोखरामा गएर भेट्ने मान्छे पनि मै हुँ। हेर्नुहोस्, त्यसकारण म आज के भनिराखेको छु भने यदि प्रतिशोधको गन्ध आइराखेको हो यो रिपोर्टर्स क्लबमा ऋषि धमलाको माथि पनि यो प्रतिशोध हो भनेर म बुझ्छु। एक एक महिना भाडा तिरेसम्म तिरिराखेको मान्छेको पनि यो रिपोर्टर्स क्लब नखोल्ने, यो रिपोर्टर्स क्लब त साझा हो, ऋषि धमलाको त नाम मात्रै हो, एग्रिमेन्ट मात्रै उनले गरेका हुन्, यो त हाम्रो नेपाली जनताको सम्पत्ति हो। त्यसै कारण म आग्रह के गर्छु भने नेपाली जनतालाई फेरि विद्रोहमा ल्याउने काम नगर्नुहोस्, होइन भने सरकार चल्नेवाला छैन, धेरै दिन चल्नेवाला छैन। अमरेश कुमार सिंह तपाईँको दलको प्रभावशाली नेताले भनिराख्नु भएको छ, सरकार खाल्टोपट्टि उल्टो दौडमा सरकार दौडिराखेको छ र मनिष झाजीले पनि भनिराख्नु भएको छ तराईमा आगो निभेको हो, दाउरा छँदैछ भनेर भनिराख्नु भएको छ। हामी सरकारलाई विनम्रतापूर्वक सचेत गराउँछौँ, हामी हात जोडेर भन्छौँ, सुशासन दिनका लागि रिपोर्टर्स क्लब जसले सुशासनका पक्षमा आवाज उठायो, जसले लोकतन्त्रका पक्षमा आवाज उठायो, जसले बालेनका पक्षमा आवाज उठायो, जसले रवि लामिछानेका पक्षमा आवाज उठायो, एकपल्ट सम्मान गर्नुहोस्। सार्वभौम नागरिकलाई, सार्वभौम प्रेसलाई सम्मान गर्दा यो सरकारको इज्जत जाँदैन, यो सरकार झन् महान हुन्छ। यसलाई विश्वका थुप्रै राष्ट्रहरूले सम्मान गर्छन्। नेपालमा के छ भन्दाखेरि प्रेस जगतलाई ठुलो सम्मान छ भनेर त्यो चाहिँ के छ भने ब्यानर न्युज बनेर आउन सक्छ। त्यसकारण म आग्रह गर्छु, सुशासनका मान्यतामा के गर्दा सुशासन हुन्छ हेर्नुहोस्। आज हेर्नुहोस् त, 80 वर्षको मान्छे, 70 वर्षको मान्छे ग्यास सिलिन्डर काँधमा लिएर हिँडिराखेको छ। अब त्यसले देशको समृद्धि र विकास हेर्छ कि भात खाने कुरा हेर्छ? त्यसकारण भात खाने कुरा फर्स्ट हो, भात नपाउने कुरा फर्स्ट हो। त्यो फर्स्ट कुरालाई, त्यो सार्वभौम नागरिकलाई सम्मान गर्नका लागि तपाईँहरूले सिक्नु भएको छैन भने हामी तपाईँहरूलाई क्लास लिएर निःशुल्क रूपमा सिकाइदिन सक्छौँ। त्यतातर्फ तपाईँहरूलाई फेरि गम्भीर हुन म आग्रह गर्छु। र त्यसरी नै हेर्नुहोस्, यो सरकारले अहिले निषेध गरिराखेको हेर्नुहोस्, यो सरकारले 8वटा अध्यादेश लिएर आयो, तर विदेशमा रहेका 1 करोड नेपालीहरू जो वंशजका नागरिक थिए तिनीहरूका पक्षमा एउटा अध्यादेश ल्याउन सकेन। हेर्नुहोस्, जबकि यसले बाचा गरेको थियो। हेर्नुहोस्, रासोपा पार्टीको घोषणापत्रको 5औं नम्बर बुँदामा लेखिएको थियो, एकपल्टको नेपाली सधैँको नेपाली भनेर लेखिएको थियो। हेर्नुहोस्, 63 सालमा नागरिकता ऐनमा संशोधन गरेर विदेश गएका नेपालीहरूको वंशजको नागरिकता खोसिएको थियो र त्यसपछि कति लाख नागरिकताहरू यहाँका शासकहरूले बेचे, त्यो तपाईँहरूलाई छराष्ट्रै छ। म त्यो तथ्याङ्क तपाईँहरूलाई दिन चाहन्न।
त्यसकारण के छ भने भोलि यो देश जोगाउने कुरामा अङ्गीकृतहरू बहुमत भए र वंशजका नागरिकहरू अल्पमतमा गए भने हामीलाई त्यो गन्ध लाग्दैछ। यो फिजीकरणको अभ्यासमा पनि अगाडि बढिराखेको छ। यो फिजीकरणको जुन अभ्यासमा पुराना सरकारहरू अगाडि बढे त्यसबाट मुलुकलाई जोगाउनको लागि हामीले भनिराखेका छौँ, पिएम बालेन हाम्रो बालेन भनिराखेका छौँ, हामी नेपालीको बालेन भनिराखेका छौँ। तर बालेनको शासन सत्तामा लोकतन्त्रका मूल्य मान्यता र मर्महरूमाथि किन प्रहार भइराखेको छ? हामीलाई लाग्दैछ बालेन शाहलाई कतै अभिमन्यु बनाउने काम त भइराखेको छैन। त्यसैले हामी बालेन शाहलाई विनम्रतापूर्वक एकपल्ट यो रिपोर्टर्स क्लबको तर्फबाट र आम नेपाली जनताको तर्फबाट पनि बालेन शाह तिमी खुट्टा नकमाऊ, यदि तिमी नेपाली जनताका प्रतिनिधि हौ, तिमी त साँच्चै भन्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री हौ। त्यसैले के छ भने अब सुशासन दिनका लागि स्टार्ट गर्ने हो भने म त के भन्छु भने मेरा आवाजहरू यदि सरकारले सुनिराखेको छ भने सरकार अहिले आएर यो रिपोर्टर्स क्लब खोलोस्, भोलिसम्म पनि नपर्कोस् भनेर मैले भनिराखेको छु। मैले दुर्गा प्रसाईजीलाई पनि गिरफ्तारी जब गरियो नि, त्यो गिरफ्तारी चाहिँ के छ भने प्रतिशोधपूर्ण छ। सरकारले जे भन्यो, निकायले जे भन्यो, अनुसन्धान निकायले जे भन्यो त्यसमा अदालत प्रभावित हुँदैन। अदालतले आज दुर्गा प्रसाईलाई छाड्नुपर्छ भनेर भनेको थिए र सम्भवतः त्यस्तै भयो। हेर्नुहोस्, अदालतले दुर्गा प्रसाईलाई म्यादै थपेन। यसकारण हामी के आग्रह गर्छौँ सरकारलाई भने पिपुल भर्सेस सरकार होइन, मिडिया भर्सेस सरकार होइन, सार्वभौम नागरिक भर्सेस सरकार होइन, 1 करोड विदेशमा रहेका वंशजका नागरिक भर्सेस सरकार होइन, हामी सबैको सरकार हो भने हामी सबैको आवाजलाई सम्मान गरोस्। यो रिपोर्टर्स क्लबलाई आजै खोलोस्, अहिले खोलोस्। म यति आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।